96.4।
Radio Sanvi 96.4.
Radio Sanvi 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सानवी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा म दीपक गौतम। रेडियो सानवी 96.4 मेगाहर्जमा हरेक साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने यस कार्यक्रम सवाल जवाफमा खास गरी देशको समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने समय सान्दर्भिक विषयवस्तुमा कुराकानी गर्ने गर्छौँ। र आज हामीले कुराकानीको लागि, छलफलको लागि आमन्त्रित गरेका छौँ भौतिक पुर्बाधार तथा यातायात मन्त्री माननीय रेणु यादवलाई। र आज हामी भौतिक पुर्बाधार तथा यातायातको क्षेत्रमा रहेर कुराकानी गर्नेछौँ। र आजका हाम्रा अतिथि माननीय मन्त्री रेणु यादव हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। त्यसैले उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ मन्त्रीज्यू यहाँलाई कार्यक्रममा।
हेलो,
हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ मन्त्रीज्यू।
धेरै धेरै धन्यवाद।
पछिल्लो समयमा हिजो मात्र यहाँले भारतीय रेलवे कम्पनीले यहाँलाई हस्तान्तरण गर्यो रेलवे, अब चाहिँ कहिलेबाट सञ्चालन हुन्छ?
सर्वप्रथम तपाईँले भाइलाई धेरै धेरै धन्यवाद। अब हिजो भर्खर धेरै दिनदेखि प्रयासरत भएपछि हिजो हस्तान्तरण भयो। अब हामीले यसलाई एकदम द्रुत गतिमा अगाडि बढाउनको लागि अध्यादेश ल्याउनु जरुरी छ। प्रधानमन्त्रीजीसँग अब टाइम लिएर कुराकानी गर्छौँ। मलाई चाहिँ छिटोभन्दा छिटो यो सञ्चालितमा जान्छ। धेरै केही कुराहरू तयारी गर्नु छ, त्यसमा पनि पूर्वाधारहरू कता कता के छ, एरियर सेरियरहरू। अनि तर एकदम विश्वास छ कि द्रुत गतिमा नै अब ट्रेन हाम्रो देशमा जयनगरदेखि धनुषासम्म चल्छ भन्ने विश्वास छ, छिटो हुन्छ।
विगत लगभग 11 वर्षदेखि रेल सेवा अवरुद्ध छ। दुईवटा रेल खरिद गरेर ल्याएको पनि एक वर्ष बितिसक्यो। आवश्यक पर्ने लिक स्टेसन, टिकट काउन्टर आदि निर्माण पनि भइसकेको छन्। सरकारले रेलको इन्जिन र यात्रुवाहक बोगी खरिद गरेको पनि एक वर्ष भइसक्यो। यो कहाँनिर अड्किएर अहिलेसम्म सञ्चालनमा नआएको?
अब यस्तो छ, बिचमा देशको अवस्था कस्तो भयो भने हामी 2 वर्ष त कोरोनामा नै बितायौँ। कोरोनाको कारणले हाम्रो धेरै काम पछाडि परेको छ। अर्को कुरा के छ भने अब यता सरकारको गतिविधिमा पनि अलिकति आपसमा नै उहाँहरूको घेचल्लो भएको कारणले पनि के अरे हामी त्यसमा गर्न सकेनौँ। र मलाई लाग्छ सबै कोरोनाहरूको पनि अहिले त्यति डराउन अवस्था हुँदा हुँदै पनि पहिलाको अवस्था छैन। त्यसै कारणले अब द्रुत गतिमा बढ्छ र सबै कुरा मिलाएर हिजो हस्तान्तरण भइसकेको छ। मलाई लाग्छ यही अब केही दिनमा प्रधानमन्त्रीजीसँग यस मामलामा हाम्रो मिटिङ हुन्छ र अगाडि बढ्ने चाहिँ हाम्रो तर्खर हुन्छ, यो हुन्छ यस साल।
भारतको कोङ्कण रेलवे कर्पोरेसनबाट सँग यहाँहरूले नेपाल सरकारले किनेको, खरिद गरेको दुई थान जुन रेलको वारेन्टी समय थियो नि, असोज 3 गते नै सकिसकेको छ। अब यसमा केही थपिन्छ कि के हुन्छ?
अब यसमा हामीले अहिले धेरै कुरा गर्न सकेका छैनौँ, तर उहाँहरूले पनि के थाहा भएको छ भने 2 वर्ष कोरोनाको कारणले धेरै कुरा हामी अगाडि बढाउन सकेनौँ। त्यसै कारणले कोरोनाको अवधिलाई माइनस गरेपछि उहाँहरूलाई अवधि थप्न पनि सक्नुहुन्छ। तर यस मामलामा हाम्रो केही मिटिङ अहिले अगाडि बढेको छैन।
अनि इनरवा रेलवे स्टेसनमा एक वर्षदेखि थन्किएका यी अब ल्याउनको लागि गृह कार्य नपुगेको हो कि कुनै त्यस्तो गृह कार्य बाँकी छ र?
अब यस्तो छ, मैले अहिले भर्खर मन्त्रीमा जोइन गरेका छौँ।
हजुर हजुर।
अनि गर्न बित्तिकै दसैँको छुट्टी सुट्टी भयो। अब हिजोदेखि हामी फेरि कार्यमा आफ्नो लागेका छौँ। धेरै कुरा ब्रिफिङ हुन अहिले बाँकी नै छ। सबै कुरा ब्रिफिङ भएपछि कुन ठाउँमा के कारणले किन अवरोध छ, कहाँ के भयो भनेर 2-4 दिन मलाई अझ टाइम लाग्छ, त्यो बुझेर म भन्न सक्छु। झुटो कुरा भन्नु मलाई चाहिँ मिल्दैन।
सदन अवरोधको कारण रेलवे सम्बन्धी पूर्व विधेयकहरू राष्ट्रिय सभामा अड्किएका थिए। अब तिनीहरूलाई अगाडि बढाउन के गर्नुहुन्छ, के छ योजना?
अब त्यो विधेयकहरू मैले वापस लिइसकेको छु। अब उसलाई अर्को विधिबाट अगाडि बढाउने हाम्रो चाहिँ प्रयास हुँदैछ।
ए, पुराना पूर्व विधेयकहरूलाई फिर्ता लिइसक्नुभयो?
अब पुरानो भन्दाखेरि अहिले रेलवे विधेयक अहिले फिर्ता भएको छ, तपाईँलाई थाहा भएकोलाई योभन्दा अगाडि।
हजुर।
अनि अब चाहिँ अब अरू अरू प्रयासबाट कसरी अगाडि बढाउने सबै होमवर्क हामी गरिराखेका छौँ। हामीले विश्वास छ अब अगाडि बढ्छ यो कुराहरू।
अन्तर्देशीय रेलमार्ग भएकाले भन्सार, अध्यागमन, सुरक्षा व्यवस्था, सूचना केन्द्र आवश्यक पर्छ। अनि रेलवे सञ्चालनका लागि पनि रेलवे कानुन आवश्यक पर्छ, तर हामी कहाँ रेलवे कानुन छैन। यो बनाउनेतिर के छ, कहिलेसम्म बनिसक्छ, कस्तो छ?
अब यो सबै बहस गर्नु अहिले आवश्यक नै छ।
हजुर
मैले पहिले नै भाइलाई भनिसकेँ कि मैले भर्खर मन्त्रालयमा जोइन गरेका छौँ अनि धेरै कुराले ब्रिफिङ हुन बाँकी छ।
हजुर।
अब यो हस्तान्तरण
यहाँभन्दा पहिला आउनुभएका हजुर
भएपछि कुन काम पहिलाको मन्त्रीजीहरू के के गर्नुभयो, कता कुन ठाउँमा छ, अनि अब अरू अगाडि के के गर्नुपर्छ भन्ने भर्खर दसैँको छुट्टीबाट बिदा थियो, हिजो भर्खर मैले आएर हस्तान्तरण भयो। अब भोलिदेखि यस कुरामा हामी पुरै ब्रिफिङ लिन्छौँ। त्यसपछि कता कता के छ, ऐन कानुनमा के त्रुटि छ, कता के छ भनेर कति मन्त्रीजीहरू गरिसक्नु भएको छ। अब हामीले गर्ने काम के के हो भनेर त्यो सम्पूर्ण काम अहिले बाँकी छ। त्यो नबुझिकन अहिले भन्न मलाई मिल्दैन।
रेलमार्ग कसरी सञ्चालन गर्ने भन्ने व्यवस्था सम्बन्धी प्रोसिडरको मस्यौदा पहिला तयार भएको थियो। त्यसमा चाहिँ इनरवा स्टेसनमा भन्सारका पूर्वाधार राख्ने सहमति भएको थियो। अनि त्यो इनरवा स्टेसन जुन छ नि नेपालतर्फको, त्यहाँ के छ? यो भन्सारको लागि पूर्वाधार तयार भएको छ कि छैन, कस्तो छ?
अब पूर्वाधारहरू अहिले त्यति यो हुन सकेका छैन उता पनि। अब यो सबै कुराहरू अब कोरोनाको कारणले धेरै पछाडि परेको छ। अस्ति ब्रिफिङ हुँदाखेरि अब जुन काम सुरु हुन्छ त्यो मार्फत अब द्रुत गतिमा अब धेरै कुराहरू अगाडि बढ्छ। कोरोनाको कारणले धेरै काम हुन सकेका छैन।
अब हामी यतातिरको कुरा गरौँ, सडकतिरको। हाम्रो 2 नम्बर प्रदेश अन्तर्गतका धेरै ठाउँमा पुलहरू बन्न सुरु हुन्छन् तर समयमा सकिँदैनन्। किन होला यस्तो? किन निर्माणमा यस्तो के हो?
अब यस्तो के छ भने हाम्रो देशमा अरू देशमा जुन टेन्डर प्रथा छ त्यो अलि फरक छ। हाम्रो देशमा टेन्डर प्रथामा नै अलिकति कानुन नियम अलि अलग किसिमको भएको कारणले पनि हाम्रो देशभरिको सडकको अवस्था, पुलाको अवस्था अहिले जर्जर भएको छ। जो मन्त्री बने पनि आए पनि यो कानुनहरूमा अलिकति चेन्जिङ गरेन भने यो देशको अवस्था यसै 5 सालको टेन्डर लिने, बनाउँदै जाने, पछाडिबाट टुट्दै जाने, फेरि बनाउँदै जाने, टुट्दै जाने, 5 वर्षको 7 वर्ष, 7 वर्षको 10 वर्ष लगाउने प्रक्रिया छ, थप म्याद थप्ने। अरू देशमा के छ भने टाइमभित्र एक त बिलोको जुन पर्सेन्टेज छ त्यो हाम्रो देशमा कानुन नभएको कारणले सबभन्दा कम बिलोमा जो लिन्छ त्यसैले काम पाइन्छ। अब 1 करोडको चिज 30 लाखमा भरेर पनि काम पाउने त्यो हो। अब हाम्रो देशमा कानुन कस्तो छ, दिएपछि जुन 60 लाखमा बन्ने चिज, ठिक छ 1 करोडको कुरा 60 लाखमा बन्ने चिज 30 लाखमा कसरी बन्छ? त्यो ठेकेदारहरूको यो कम बिलोको कारणले पनि काम को क्वालिटी राम्रो नहुने। अर्को कुरा 5-7% ठेकेदार पुरै देशको ठिक्का चाहिँ आफ्नो हातमा लिने, टुक्रा टुक्रा गरेर विभिन्न विभिन्न तहबाट पछाडि ढोकाबाट अगाडि ढोकाबाट लिइहाल्ने। अनि अरू काम चाहिँ सबै लेथाङ लुथुङ गरेर 2 वर्षको काम 3 वर्ष, 3 वर्षको 4 वर्ष, केही न केही बहानामा त म्याद थप्दै जाने, क्वालिटी पनि नदिने, टाइममा पुरा गरेर पनि नदिने कारणले हाम्रो देशको सडकको और पुलाको अवस्था चाहिँ जर्जर छ र हाम्रो टाइममा बन्न सकेका छैन। उसको योजना हुँदाहुँदै पनि 5 वर्षभित्र यति काम गर्नुपर्छ भने 7 वर्ष लगाउँछ, 3 वर्षभित्र हुनुपर्ने कुरा 4 वर्ष लाग्छ। अर्को कुरा के छ, क्वालिटी नभएर अरू देशमा भारतमा नै भन्नुहोस्, उहाँहरूले ठेकेदारले काम गरेको 15 वर्षभित्र टुट्यो भने उसैले बनाउनु पर्छ, 15% बिगोभन्दा कम जाँदैन। अरू अरू देशमा के छ कि न त तल न माथि तेस्रो नम्बरमा जसको बिलो आउँछ त्यसलाई पाउँछ, अनि काम ठोस हुन्छ। तर हाम्रो के छ भने त्यो केही न केही बहानामा, कहिले कोरोना बहाना भयो, कहिले यो भयो, कहिले त्यो भयो, अनि थप म्याद लिने, 50 काम आफ्नो माथामा लिने, आफ्नो लिएको काम आफै मोनिटरिङ नगर्ने, सानो सानो टुक्रामा अरूले ठिक्का दिइहाल्ने, उनीहरू न त टाइममा पुरा गर्छ न त क्वालिटीमा बनाउँछ। त्यो कारणले मैले 3-4 दिनको अध्ययनमा चाहे मैले यो देशको यो ठुला ठुला ठेकेदारको कारणले पनि यो देशको सडक र पुलाको अवस्था बिग्रिएको छ। र कानुन नियम, हाम्रो कानुनमा यो कुराहरू अलिकति राम्रो नभएको कारणले पनि यस्तो लथाङ लुथुङ छ।
अनि यसलाई सुधार गर्नेतर्फ यहाँले के सोच्नु भएको छ? केही योजना बनाउनु भएको छ?
अब मलाई के लाग्छ भने यो कुरा मैले क्याबिनेटमा राख्छु, मन्त्रीजीहरूलाई राख्छु कि साँच्चीकै यो देशले विकास गर्न खोज्नुहुन्छ भने म रेणु यादव आज मन्त्री छु, भोलि नरहन सक्छु, अरूले भन्छ। त कानुन नियम अन्तर्गत यो देशको ढुकुटीबाट पैसा निकालेर हाम्रै जनताको पसिना खुनबाट ऋण लिएर हामी पैसा दिन्छौँ या कि ऋण लिन्छौँ अर्को देशबाट। तर देशको अवस्था जस्ता कि त्यस्तै, एउटा रोज आज बन्यो, भोलि टुट्यो, भोलि बन्यो, पर्सि टुट्यो भनेर यस्तो अवस्था भयो भने आजीवन यो देशको सडक बन्न सक्दैन। त्यसै कारणले यस कानुनमा अलिक चेन्ज गरेर ठेकेदारहरू लिएको काममा टाइममा हस्तान्तरण गर्नु पर्यो र क्वालिटीमा गर्नु पर्यो।
भन्नाले कानुनमा केही परिवर्तन गर्नु पर्यो।
क्वालिटीमा गरिएन, टुटेको काम तुरन्तै उसै ठेकेदारले मर्मत गर्नु भन्ने पर्यो भनेर भएन भने यो काठमाडौँमा बसेर मात्रै सञ्चालित भयो भने त राम्रो हुँदैन। तर यो कुरा मैले ठोस रूपमा राख्छु। मैले अध्ययन गरेँ 2-3 दिनभित्र यो देशको अवस्था, सडकको अवस्था यस्तो किन छ भनेर। कुनै कुनै ठाउँमा त टेक्निकल प्रब्लम पनि छ, जस्तो पहिरो गिरेको रोडहरूमा पहिरोको कारणले त्यसलाई अर्कै किसिमले नियन्त्रण गर्नुपर्छ। यो साल बन्यो, अर्को साल भयो।
पर्सामा नै होला कि सडक हस्तान्तरण गरेको 3 महिना नहुँदै 6 देखि 8 ठाउँमा भाँसिएको समाचारहरू आएको थियो।
बिल्कुल बिल्कुल, म पनि सहमत छु तपाईँको कुराबाट।
अब हामी अलिकति ग्रामीण सडकहरूको कुरालाई गरौँ। अब ग्रामीण सडक सञ्जाललाई व्यवस्थित पार्ने कुनै योजनाहरू बनाउनु भएको छ?
अब ग्रामीणको सडकमा यस्तो छ, हाम्रो फेरि समस्या कस्तो छ भने 3 किसिमको हाम्रो यो छ। एउटा स्थानीय तहमा गाँसिएको छ सडकहरू, स्थानीय तह मार्फत नै बनाउनु पर्ने।
हजुर हजुर
अरू केही केही सडक सडक विभागमा छ, त्यो अर्को मन्त्रालयबाट सञ्चालित हुन्छ।
हजुर। त्यस्तै गरी कृषि सडकहरू।
कृषि सडकहरू चाहिँ उता अरू मन्त्रालयबाट हुन्छ। हाम्रो भौतिक योजनाबाट अब जस्तो काठमाडौँको सपोज कुरा गरौँ, 1600 किलोमिटर छ, त्यसमा 200 किलोमिटर मात्रै भौतिक पूर्वाधार यातायातमा पर्छ। अब 200 किलोमिटरमा जुन जुन ठाउँमा छ त्यो पनि ठेकेदारले, मैले अस्ति सबै ठाउँको मुआवजा गर्दाखेरि अब गोदावरी जाने बाटो, गोकर्ण जाने बाटो, यिनीहरू बाटोमा हाम्रो मन्त्रालयभित्र पर्छ।
ए हजुर,
तर त्यसको पनि जर्जर अवस्था छ। 5 साल अगाडि टेन्डर लागिसकेका छ, ठेकेदारले ठेकेदारी लिइसकेका छ, काम पुरा गरेको छैन। मैले अस्ति नै निर्देशन दिइसकेँ। अब भित्र टाइमभित्र तपाईँहरू हस्तान्तरण गर्नु भएन भने यसमा हामीले सोच्न बाध्य हुनुपर्छ।
समस्या यही छ।
अनि अर्को ठाउँमा जुन कुरा गर्नुभयो तपाईँ, अब 3 किसिमको सडक भएर सडकको अर्कै, स्थानीयको अर्कै, यो तिनवटाको कोअर्डिनेसन यता के छ भने सङ्घीय सरकारलाई अब म पनि भन्छु प्रदेश र प्रदेशबाट चाहिँ स्थानीय, यिनीहरूले कोअर्डिनेसन गरेर स्थानीयले कुन कुन सडक बनाउने, कुन तहको बनाउने, कति मिटरको बनाउने, त्योभन्दा बढी प्रदेशले कुन कुन सडक बनाउने, कति मिटर चौलाइको बनाउने, कति मिटर बनाउने, त्यसपछि सङ्घले कुन कुन रोड बनाउने, कति मिटरको बनाउने, यो यस्तो किसिमको नियम कानुन र यो भयो भने मलाई लाग्छ देशको निम्ति राम्रो हुन्छ, सजिलो हुन्छ। जो कि अहिले छैन, त्यही गाउँको सडक पनि यता पनि गाँस्ने, स्थानीयको सडक उता पनि गाँस्ने, त्यो हरेक कुरामा सबै ठाउँमा अलिकति सिस्टम नभएको कारणले अहिले सडकको अवस्था यस्तो भएको छ।
अब हामी कुरा गरौँ एमसिसीतर्फ, होइन? एमसिसी एकदम चर्चामा आइरहेको थियो। एमसिसी सम्झौता विवादमा पनि पर्यो। के छ, अनुमोदन हुन्छ कि हुँदैन, के छ स्थिति?
अब अहिलेसम्म एमसिसी को हाम्रो बिचमा छलफल चलेको छैन, पार्टीभित्र पनि छलफल चलेको छैन। अब अनुमोदन हुन्छ कि हुँदैन त्यसमा त बहसै गर्नु पर्यो। हाम्रो मान्यता के छ भने हाम्रो देश नेपालको कुनै काम गर्दाखेरि पहिला हित हाम्रो देशको बारेमा हेर्नुपर्छ। हाम्रो देशको हित छ भने जे पनि गर्न पाइन्छ। यदि हाम्रो देशको हितमा छैन भने त्यस्तो काममा हात हाल्नु चाहिँ देशको निम्ति दुर्भाग्यपूर्ण हुन्छ। अब धेरै साथीहरूले के के बुझेका छन्, कसैले के बुझाएका छन्, त्यसमा मलाई लाग्छ अलिकति गभर्मेन्टको पक्षबाट पनि पार्टीले पनि सिरियसली छलफलमा यसलाई अगाडि बढाउनुपर्छ। छलफलमा छर्लङ्ग भएपछि जनताको म्यान्डेट के छ, राम्रो छ कि छैन भन्ने हाम्रो देशको हितमा छ कि छैन अनि अगाडि बढ्नुपर्छ।
यहाँको विचारमा एमसीसी कस्तो छ, के छ देश राष्ट्रको लागि?
अब यस्तो छ कि धेरैजनाको भनाइ के छ, म पनि अलिकति अध्ययन गर्दाखेरि 30-35 देशमा यो एमसीसी को जुन यो गरेको छ, प्रोजेक्ट चलेको छ, त्यो धेरै पुरा भएर अर्को सेकेन्ड राउन्डमा पनि उहाँहरू अगाडि पुरा गर्न थालेका छन्। उता बुझ्दाखेरि उहाँहरूको के छ, आर्मी सार्मीको उता के भयो भने आर्मी सार्मीको केही हस्तक्षेप छैन, विकासतिर अगाडि बढेको छ। तर हाम्रो देशमा एउटा चर्चा के छ भने यता बनायो भने अमेरिकाको आर्मीको हस्तक्षेप हुन्छ। आर्मीको हस्तक्षेप त हाम्रो कुनै पनि देशमा अर्को देशको आर्मीको हस्तक्षेप हुनु हुँदैन। यदि आर्मीको हस्तक्षेप नभइकन केही अलिकति त्रुटि श्रुटि छ भने उसलाई सुधारेर यदि हाम्रो देशले त्यस्तै अनुदान गरेर विकास गर्छ भने त्यो विकास त चाहियो, विकास गर्नु नराम्रो होइन, तर विकास गर्न बित्तिकै अर्को देशको हस्तक्षेप हुन्छ भने चाहिँ गलत हुन्छ। त्यसलाई अलिकति छर्लङ्ग पारेर जनतामा नडराइकन जानुपर्छ र जनताको म्यान्डेट लिनुपर्छ र त्यो अनुसारले देशको हितमा अगाडि बढ्नुपर्छ, मेरो मान्यता छ।
एमसीसी कार्यान्वयन गर्नुभन्दा पहिला जुन पुरा गर्नुपर्ने 6वटा शर्तहरूमध्ये संसदद्वारा यो अनुमोदन गर्ने काम बाहेक अरू सबै 5वटा शर्त अनुसारको काम निरन्तर भइरहेको छ भन्ने सुनिन्छ। यो एउटामा मात्र अड्किएको भन्ने सुनिन्छ, के हो वास्तविकता?
त्यो मलाई थाहा भएन, मेरोसँग केही छलफल छैन, हाम्रो पार्टीभित्र पनि छलफल छैन, मलाई थाहा भएन यो कुरा।
र हामी अब यहाँहरूको पार्टीको अन्तर्गततिर नै लागौँ अलिकति। यहाँहरूको अहिलेको जुन पार्टी छुट्टिएर अलगियो, लोसपा बन्यो, यहाँहरू जसपामै हुनुहुन्छ, यस्तो अवस्था चाहिँ किन आयो त?
अब यस्तो छ, अब हुन्छ हरेक के अरे प्रजातान्त्रिक देशमा, गणतान्त्रिक देशमा अब स्वतन्त्र छन् मान्छे, विचार र सिद्धान्त कसैको मिल्यो, नियत मिल्यो, व्यवहार मिल्यो भने एक ढिक्का भएर जान्छ। अब यता एकल निर्णय एकल यो कसैको चल्दैन। त्यसै कारण हरेक पार्टीमा पार्टीको एउटा सिद्धान्त, विचार, मिसन, लक्ष्य लिएर अगाडि बढेको पार्टीमा कोही व्यक्तिहरू आफ्नो स्वार्थको निम्ति पार्टीको निर्णय नमान्ने, पार्टीको विधान नमान्ने, पार्टीको विधान विपरीत जाने भनेर जान्छ भने त्यसको जनता, आजको 21वीं शताब्दीको जनता जो विचारबाट आबद्ध छन्, जो सिद्धान्तबाट आबद्ध छन्, त्यसलाई मान्दैन। अर्को कुरा कुनै कुनै पार्टीमा के छ भने एकलले नेतृत्व लिएर सबैलाई थिचेर मिचेर अगाडि बढ्न जुन प्रयास गर्छ त्यो पनि अबको जनता स्वीकार्दैन। त्यसै कारणले हामीले धेरै ठुलो त किन लिएको छैन भने पूर्व राजपा र सपा हामी एकत्रित हुँदाखेरि दुईटा पार्टी एक भयौँ। तर संजोग के छ भने पूर्व राजपाको पनि जति साथी आउनुभएको थियो त्यो पार्टीको 80% साथी हाम्रो जसपाको सिद्धान्तमा आबद्ध भए, केही व्यक्ति छुटेर उता गयो। त्यसै कारणले हाम्रो पार्टीले धेरै फरक पार्छ भन्ने हामीले लाग्दैन। साथीहरू टुटे दुःख छ, तर फरक पार्नेमा चाहिँ त्यति विश्वास छैन।
अनि जसपामा नयाँ एउटा परिपाटी हो सिद्धान्त भयो, के अरे सुरु भयो, मन्त्री पद नपाएपछि विरोध हुने परिपाटी भन्ने सुनिन्छ, के भन्नुहुन्छ यहाँले?
अब यस्तो छ, अब व्यक्तिहरूको म्याच्योर्ड पोलिटिसियन नभएको कारणले राजनीतिमा इच्छा सबैले हुनु जायज हो, सबैले इच्छा हुन्छ म पनि मन्त्री बन्नुपर्छ, तर सिट कति छ भने संविधानमा 25टा सिट, त्यो संविधान गठबन्धनको सरकार हुँदाखेरि सबैको आफ्नो आफ्नो हिस्सेदारीको सिट। अब स्वाभाविक रूपले 4वटा सिट छ, कसैलाई 5वटा सिट छ, 5वटा सिट 4वटा सिटमा सबैले एडजस्ट हुँदैन। तर त्यस्तो एडजस्ट नहुन बित्तिकै श्रृङ्खला जस्तो हुनु चाहिँ यो एउटा असल व्यक्तित्व, असल पोलिटिसियनको चाहिँ लक्षण भएन। त्यसै कारणले यस्ता कुराहरू केही सबै विरोध त गर्दैन, केही केही व्यक्ति कतै गर्दै रहन्छन्, फेरि क्षमा माग्दै हिँड्दै त्यस्तो व्यक्तिहरू जान्छन्, पछि गएर आफै सोच बनाउँछन् मैले गलत गरेँ कि सही गरेँ। त्यो खास कुरा छैन।
राजनीतिक परिपक्वता नै नआएका कारणले यस्ता गतिविधि भएका हुन् भन्नु पर्यो।
एकदम सही कुरा हो, एकदम सही कुरा यही हो। राजनीतिक परिपक्वता अब सबैले कङ्ग्रेसमा यति 65 जना छ, कति सिट पाएको, माधव नेपालजीले कति पायो, प्रचण्ड कति पायो, हामी कति पायो, सबै त सिट एडजस्ट भएको छैन नि। सबैले दुःख लागेको होला, इच्छा भएको होला। अब धेरै सबैले बन्न सक्दैन, कुनै न कुनै रूपले जसलाई पनि दिएपछि जति सिट छ त्यति नै बन्नुपर्छ। अब राजनीतिक परिपक्वै नभएको व्यक्तिहरू यस्तो उच्छृङ्खल जस्तो गर्छ भने त भविष्यको राजनीति चाहिँ आउने पिँढीको हातमा जानेवाला छ। नयाँ युवाले आफ्नो राजनीति कसरी हाँक्ने, कसरी दिशानिर्देश गर्ने, आउने पुस्ताले कसरी हाँक्ने भन्ने युवा पुस्ताले अब अगाडि बढ्छ। तर युवा पुस्ताहरू नै यस्तो उच्छृङ्खल जस्तो गर्यो भने त भविष्यको राजनीति कसरी गर्न सक्छ? त्यसै कारण मेरो अरू पनि सबैलाई आग्रह छ, त्यस्तो विरोध चाहिँ पार्टीभित्र आफ्नो गुनासो राख्नुपर्छ, इच्छाले प्रकट गर्नुपर्छ। तर अब त्यस्तो हुन्छ, कहिले काहीँ भइहाल्छ, त्यो कोही खास कुरा होइन।
यो व्यापारिक मार्ग जुन छ नि, व्यापारिक मार्ग गण्डकभन्दा अगाडिको पतलैयासम्मको लगभग 65% भन्दा माथि काम सम्पन्न भइसकेको छ। तर गण्डकदेखि यो भन्सारसम्मको बाटोमा चाहिँ कति पनि काम सुरु नै भएको छैन। यस सम्बन्धमा यहाँ
त्यो म पनि थाहा पाएँ, मैले थाहा पाएँ। त्यसको बारेमा मैले सबैले अहिले भोलिदेखि मन्त्री सचिव डिजीहरूले सबैलाई राखेका छौँ।
हजुर,
त्यो उताको डीहरूले पनि मैले सबै ठाउँमा निर्देशन दिएको छ, कुन कारणले कता अवरोध किन बन्न सकेन, अगाडि बढ्न सकेन भने जानकारीको लागि उहाँहरूसँग कुरा गरेर नै म जवाब दिन सक्छु कुन कारणले अवरोध हो। तर मेरो निर्देशन के भएको छ भने जो कुरा टेन्डर लागिसकेका छ, त्यसको सबै योजनामा परेको छ र फास्टली काम नभएर रोकेको कुरा यदि रोकेको छ भने त्यसलाई तुरन्तै बढाउने, तुरन्तै जनताले विकासको अनुभूति गराउने भन्ने मेरो निर्देशन हो। म आफै पनि मोनिटरिङ गर्छु भनिसकेको छु। ल यो एक दुई दिनमा मेरो ब्रिफिङ भएपछि कुन कारणले रोकेको भने अनि थाहा हुन्छ मलाई।
त्यही त एउटै परियोजनाको केही टुक्राको काम चाहिँ 65% माथि हुनु र केही सुरु नै नहुनु अलिकति त्यहाँ चाहिँ न।
अब त्यो मैले बुझ्नुपर्छ, मैले बुझेको छैन किन कारणले उहाँहरूको पहिला कुरा सुन्नु पर्यो नि। मलाई त म त भर्खर मन्त्रीमा आएको छु नि त, उहाँको कुरा सुनेर फेरि मलाई निर्देशन के दिनुपर्छ, उहाँहरूले के को समस्या परेको छ या कि समस्या नपरिकन रोकेको छ, त्यो चाहिँ म उहाँहरूसँग ब्रिफिङ लिएपछि म त्यसमा कदम अगाडि बढाउँछु।
हामी छौँ कार्यक्रम सवाल जवाफमा र कार्यक्रमको हामी लगभग अन्त्य अन्त्यतिर छौँ। हामी कुरा गर्दैछौँ माननीय मन्त्री रेणु यादवसँग, भौतिक पुर्बाधार तथा यातायात मन्त्री हुनुहुन्छ उहाँ। उहाँसँग रहेर हामी भौतिक पुर्बाधार र यातायात का क्षेत्रमा रहेका विषयवस्तुमा छलफल गर्दैछौँ। र अब भने हामी यतातिर यो भौतिक पुर्बाधार अन्तर्गत जुन सहरी विकास कार्यालय छ अनि त्यस्तै गरी जनता आवास कार्यक्रम छ, त्यसका चाहिँ परियोजनाहरूमा पनि ढिलाइ एकदम समयमा सम्पन्न नभएको पाइरह्यो।
त्यो सहरी मन्त्रालय अन्तर्गत पर्छ, तर हामी गठबन्धनको सरकारमा छौँ, त्यो चाहिँ सामूहिक रूपमा कुरा पनि राख्छौँ, त्यो मन्त्रीजीले पनि अवगत गराउँछु।
यहाँ मैले भन्न खोजेको के भने यहाँहरूको जस्तै यो ठेकदारहरूले काम गर्ने अनि बाँकी पुरा नगर्नेको पछाडि त्यस्तै एउटै कारण हो कि भन्न खोजेको मात्र मैले।
जनता आवासको कुरा जनतालाई चाहियो, त्यो चाहिँ मलाई थाहा भएन। उहाँ त्यो मन्त्रालयको कुरा त्यो मन्त्रीजीले थाहा होला, ब्रिफिङ लिनुभएको होला, कुन कारणले रोकेको छ मलाई चाहिँ त्यो थाहा भएन।
यहाँ त प्रदेश 2बाट अनि प्रदेश 2 को सडक सञ्जाललाई अलिकति विस्तार गर्न हाम्रो अन्तर्गतको अनि पुलहरूलाई विस्तारित गर्नलाई के छ योजना? धेरै चाहिँ यो नहरका पुलहरू एकदम
अब मलाई धेरै योजना भन्दाखेरि योजनाहरू पहिला परिसकेका छ सबै ठाउँ, प्रदेश नम्बर 2 मात्र होइन, देशभरि नै। अब त्यसमा कुन कुन पुलाहरू कुन अवस्थामा छ, कति पुला के बन्ने तर्खरमा छ, कति पुला भाँसिसकेका छ, त्यो सबै कुराले चाहिँ अध्ययन नगरिकन म तपाईँले प्रष्ट रूपमा के भन्न अहिले सक्दिनँ, क्षमा गर्नुहोला। मैले पटक पटक एउटा कुरा के भन्छु भने मैले मन्त्री पद सम्हालेपछि दसैँको बिदा भयो अनि अस्ति भर्खर खुलेको छ, म सबै कुराले ब्रिफिङ नलिकन धेरै कुरा यसो पलिस लगाएर बोल्ने मेरो बानी छैन, म भन्न पनि सक्दिनँ।
अनि यातायातको क्षेत्रमा सिन्डिकेटको कुरा आउँछ अनि त्यस्तै गरी यातायातको भाडा निर्धारणमा सरकारले व्यवस्था गरेको भन्ने कुरा आउँछ। यो यातायात क्षेत्रबाट पनि जनता अलिकति मर्कामा पर्ने गरेका छन्। यहाँहरूको यातायाततिर के छ, कस्तो?
अब यातायातको म बुझेअनुसार सिन्डिकेटको कुरा यो हटे पनि डाइरेक्ट इन्डाइरेक्ट चाहिँ उताको यातायाततिरको डिजीहरू आफै के अरे पूर्जा काटी काटी काम गर्दै हुन्छ।
हजुर।
मलाई लाग्छ यसमा अलिकति चेन्ज गरेर, नियम चेन्ज गरेर एउटा के अरे आयोग नै गठन गरेपछि एउटा ठोस रूपमा कहिले डिजलको भाउ बढ्यो, कहिले पेट्रोलको भाउ बढ्यो, कहिले अभाव भयो, कहिले भाडा बढ्ने, कहिले घट्ने, एउटा बनाइदिएपछि अब सरकार बन्ने नबन्ने उताबाट काम सञ्चालित हुन्छ र एक प्रणाली जान्छ भन्ने मलाई लाग्छ। त्यस्तो कुरा, त्यो कुराहरू सुधार गर्न जरुरी छ। र अरू अरू साथीहरू अरू अरू ठाउँमा जुन इन्डाइरेक्ट जुन पूर्जा काट्ने जुन चलन छ त्यो कुराहरूमा पनि नियन्त्रण गर्न जरुरी छ। त्यसै कारणले यातायात क्षेत्रमा धेरै ठाउँमा भद्रगोल जस्तो सुनेको छु, तर कति सत्य छ यो भएन, मैले त्यो कुराले पनि अवगत गराउन चाहन्छु। तर त्यसमा अलिकति केही चिजहरू चेन्ज गरेर अगाडि बढ्यो भने यातायात पनि एक प्रणाली कन्ट्रोलमा जान्छ। अब यातायातहरूको गुनासो छ, उहाँहरूको के अरे प्रदूषण चेक गर्ने दुई ठाउँमा भएको कारणले नै धेरै अप्ठ्यारो परेको छ, उसको पनि विस्तार गर्नु पर्यो। म प्रयास गर्छु कति हुन सक्छ। अब ठाउँ ठाउँमा भयो भने अब गाडीहरूको प्रदूषणबाट पनि धेरै समस्या परेको छ, के के धेरै कुराहरू छ त्यसमा। यसैपालि दशहरामा अनलाइन टिकट गरिदिएपछि उहाँहरूले पनि सजिलो भयो, के अरे पब्लिकलाई पनि सजिलो भयो, भिडभाड भएन, भाडा तलमाथि भएन। त्यसै कारण यो कुराहरूमा धेरै कुरामा सुधार गरेर अगाडि बढ्ने अवस्था छ। म अहिले अब 2-4 दिन मलाई लाग्छ सबै कुरालाई अध्ययन गरेर पछि पछि फेरि भाइलाई म भनौँला।
अनि भाडाको विषयमा जुन छ नि व्यवसायीहरूले,
ल त अब भाइ मलाई टाइम भयो, अब धन्यवाद, फेरि कुरा गरौँला।
ल
म पटक पटक तपाईँलाई के भनेको छु, म भर्खर मन्त्री भएको छु, मलाई धेरै कुरा म विज्ञ होइन त्यो विषयको, म जानकारी नलिकन म पुलिस लगाएर कुरा गर्न सक्दिनँ।
हजुर हजुर, होइन, हजुर हजुर हजुर, यहाँ हजुर हजुर,
5-7 दिनपछि सोध्नुहुन्छ, म एक कुरा सबै गर्छु।
हुन्छ। यस विषयमा हामी पछि पनि मौका मिलेमा पक्कै पनि यहाँसँग छलफल गर्नेछौँ। हाम्रो निर्धारित समय पनि सकिसकेको छ। यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराउनु भयो, त्यसको लागि यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हामीले सोध्न छोडेका यहाँले भन्नुपर्ने केही छ भने राख्न सक्नुहुन्छ।
बिल्कुल भाइले धेरै धेरै धन्यवाद छ, तपाईँले मेरो जानकारी भएको कुरा आम नागरिकमा सुलाउन प्रयास गर्नुभएको छ, त्यसै कारणले तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि आम दर्शकलाई पनि म आग्रह के गर्न चाहन्छु भने मन्त्री कानुन नियम भन्दा पनि नागरिक समाजले पनि अब जागरुक हुनु पर्यो। यसै शताब्दीमा आफ्नो विकास आफू पनि हेर्नु पर्यो, आफ्नो सडकको क्वालिटी कस्तो छ, कसले बनाइराखेको छ त्यो जानकारी पनि राख्नु पर्यो। सबै ठाउँबाट यस्तो कन्सियस भयो भने हाम्रो देशको अवस्था राम्रो भएर जान्छ। यो म एउटा आग्रह गर्न चाहन्छु। अनि सम्पूर्ण साथीलाई आउने दीपावली, छठ, अन्य सांस्कृतिक हाम्रो जुन महान पर्व त्योहार छ उसको शुभकामना पनि दिन चाहन्छु। सबैको उत्तरोत्तर प्रगति होस्, के अरे समृद्धि होस्, यो मेरो शुभकामनाको साथ म बिदा पनि लिन चाहन्छु। धन्यवाद।
हस् त, नमस्ते। आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाफमा र आजको सवाल जवाफ कार्यक्रममा हामीले कुरा गर्दै थियौँ भौतिक पुर्बाधार तथा यातायात मन्त्री रेणु यादवसँग। र आजको सवाल जवाफ कार्यक्रमको निर्धारित समय सकिसकेको प्राविधिक मित्र कृष्णले इसारा गरिसकेका छन्। त्यसैले प्राविधिक मित्र कृष्णलाई धन्यवाद दिँदै म पनि कार्यक्रम प्रस्तोता दीपक गौतम बिदा चाहन्छु। हस्त, नमस्ते।